नमस्कार। हजुरहरू सबैजनालाई फेरि पनि एकपल्ट फाइनल जिताउनको लागि म चाहिँ त्यो अभियानको रूपमा चाहिँ म अहिले यहाँनिर धरानको निम्तिमा आएको छु र मामाहरूसँग भेट्ने अवसर पनि पुग्यो। मामाहरूले सहयोग गरिराख्नु भएको छ। हाम्रो चाहिँ यहाँ धरानको मान्छेलाई चाहिँ जिताउने भनेर एक किसिमको एकदम प्रयास गरिराख्नु भएको छ र म अहिले हजुरहरूलाई थाहा नै छ एक्टिङ स्टारको यात्रामा छु। एक्टिङ स्टार चाहिँ नेपालकै पहिलो acting reality show, biggest acting reality show हो र अहिले चाहिँ म विभिन्न चरणहरू पार गर्दै 3000 कम्पिटिटरहरूबाट अहिले म टप 5 फाइनलमा पुगेको छु र यो भोट, यो आशीर्वाद, यो मायाको कारणले नै यहाँसम्म आइपुगेको हो। अब चाहिँ अन्तिम पटक ट्रफी उचाल्नको लागि, विजय गराउनको लागि अन्तिम भोट गर्नुपर्ने हुन्छ हजुरहरूले। त्यही भएर हजुरहरू सबैजनाले धेरैभन्दा धेरै भोट गरेर चाहिँ मलाई विजय गराइदिनु होला। र अर्को कुरा भनेको चाहिँ मलाई भोट गर्नको लागि चाहिँ नेपालबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ OSR connect app भन्छ एउटा, त्यो डाउनलोड गरेर त्यसमा मेरो फोटो रेवान राईमा क्लिक गरेर भोट गर्न सक्नुहुन्छ। त्यसै गरी विदेशबाट भोट गर्दै हुनुहुन्छ भने देशभन्दा बाहिर बस्नुभएको सम्पूर्णले चाहिँ सिनेमा घर एप डाउनलोड गरेर त्यहाँ पनि मेरै फोटोमा क्लिक गरेर भोट गरिदिनुहुन्छ भन्दै अब यो अरू सबै कुराहरू राख्नको लागि चाहिँ म मामाहरूलाई हार्दिक अनुरोध गर्दछु।
अब मामाले पहिला, अब यहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ।
र मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, कुलकुटुम्ब, नाता गोता, आफन्तहरू सबैलाई यो दसैँ तिहार तथा छठ पर्व सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना गर्दै यहाँ हाम्रो भान्जा चाहिँ अहिले अब एक्टिङको पहिलो होला, यो सायद नेपालमा पहिलो होला।
पहिलो
यसमा चाहिँ हामीले भोट दिनुपर्छ। कारण किनभनेदेखि अलिकति हामी जे चिजमा पनि पछि छौँ। हामी अघि बढ्नको लागि तपाईँहरूको सहायता चाहिन्छ। यो सहायता नै हो कि अब बढ्ने जस्तै हर्क साम्पाङ भिड बढेको छ, त्यस्तै नै हाम्रो भान्जा पनि भिड अगाडि बढिरहेछ भने पछि केही न केही चाहिँ हुन्छ। हामी त्यही हो, हामी कसैको पछाडि लाग्ने होइन। हामी आफू आफै नै के अरे विचारधारा राखेर तथ्य सत्य र इमान्दारको साथमा अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि सम्पूर्णले हाम्रो भान्जालाई भोट दिएर उहाँले अघि नै के अरे भनिसक्नु भएको छ, उहाँ कहाँ डाउनलोड गरेर सिनेमाघर या चाहिँ उहाँको भोट लिस्ट कहाँ छ, त्यो भोटमा तपाईँहरूले एक क्लिक दुई क्लिक सकेसम्म कति सक्नुहुन्छ त्यो क्लिक हानिदिएर चाहिँ उहाँलाई जिताउनुहोस् भन्दै म पनि सेवारो भन्न चाहन्छु।
सेवारो। हाम्रो मामा, आदरणीय मामा चाहिँ यता हाम्रो मेयर हर्क साम्पाङको एकदमै पिलरकै रूपमा रहनु भएको छ। हामीले चाहिँ कतिपयलाई चाहिँ भोट दिने तरिकाहरू आउँदैन, यो प्रविधिमा पछाडि नै होइन्छ र उहाँहरूले चाहिँ भोटको सट्टा चाहिँ ल यो हामीले यति भोट है भनेर उहाँहरूले चाहिँ क्यास दिइसक्नु भएको छ। उहाँहरूले चाहिँ भाइहरूले चाहिँ रेवनहरूले चाहिँ अब ग्रुपमा बसेर त्यो मल्टिपल तरिकाले भोट लाउने सिस्टमहरू हुन्छ। काकाहरूको मामाहरूले दिनुभएको त्यो भोट बापतको सहयोगले चाहिँ भोट हाल्नुहुनेछ। र यसै गरी हाम्रो काका हुनुहुन्छ यहाँ, क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ। उहाँ हामी एउटै कार्यक्रमको लागि यहाँ भेला भइसकेका छौँ। मेयर साहब अहिले यहाँ हुनुहुन्न रहेछ, बाहिर हुनुहुँदो रहेछ। हामी पर्खिरहेका छौँ, त्यतिन्जेलसम्म अर्को अभियान चलाउँदैछौँ। अब काका केही भनिदिनु न, एक्टिङ स्टार रेवान राई होइन को बारेमा
एकदम खुसी लाग्यो आज हाम्रो के अरे दल्दो बल्दो अहिलेको ट्यालेन्ट अब 3000 मान्छेबाट के अरे 5 नम्बरमा छिर्नु भन्ने कुरो सानो कुरो होइन। हाम्रो रेवान राई हाम्रो भानिजलाई सबभन्दा पहिला अग्रिम शुभकामना छ हजुरलाई होइन। अनि अब हाम्रो पूर्वबाट अथवा नेपाल अधिराज्यबाट अथवा यहीँ हाम्रो धरानबाट त तपाईँलाई हाम्रो सपोर्ट विशेष गरी यहाँबाट छँदैछ, तर सबैलाई हामी देश विदेशबाट पनि उहाँहरूलाई सपोर्ट गरिदिनु होला भन्ने चाहिँ, किन जेन्युन ट्यालेन्ट हुनुहुन्छ उहाँ, त्यसै त यहाँ आउनु भएको छैन 5 नम्बर भनेपछि उहाँलाई सपोर्ट गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले पनि उहाँको करियरमा ठुलो के अरे एउटा सपोर्ट हुन जान्छ र त्यसको लागि हार्दिक अनुरोध गर्न चाहन्छु सबै इन्टरनेसनली पनि उहाँलाई सपोर्ट गरिदिनु होला। हामी त छँदैछौँ र तपाईँलाई शुभकामना छ। अनि यो दसैँको पावन अवसरमा सबैलाई शुभकामना।
अग्रिम जितको शुभकामना। अनि काकाले पनि अघि भोट बापतको चाहिँ अब हामी त्यही त भन्यौँ, समयको व्यस्तता अनि प्रविधिमा अलिकति त्यो स्टेप स्टेप गर्नुपर्ने भएकोले गर्दाखेरि ल भोटको बापत चाहिँ एकै ठाउँ बसेर लाउनु नानीहरूले भनेर उहाँले पनि आर्थिक सहयोग गरिसक्नु भएको छ भोट बापतको। तपाईँहरूले पनि त्यसै गरिदिनु होला होइन।
सबैजना चाहिँ मामा फेरि के भन्नुहुन्छ?
अन्तमा म के भन्नु चाहन्छु भने उहाँले जितेर आएपछि हाम्रो नेक्स्ट एउटा आधुनिक अलिकति पछाडि हाम्रो पिता पुर्खाहरूले रचेका कथाहरूबाट कुनै एउटा फिल्म पनि पो हामी बनाउनको लागि यति जोड गर्छौँ।
बनाउँ क्या?
हिजो त्यो
ल एकदमै
धनुकार कसरी यो देशमा चाहिँ चर्चित भयो भन्ने भावनाले कुनै हाम्रो ठाउँहरू सेलेक्सन गर्छौँ। जुन जुन मैदानमा हामी पहिले राई लिम्बूहरू बसेका थियौँ, जन्मिएका थियौँ, त्यस ठाउँको युद्धदेखिको एउटा पृष्ठभूमि राखेर केही सासानो टेलिफिल्म जस्तो बनाउन विचार गर्दैछौँ।
बनाउने
त्यो हुन्छ कि भन्ने आशा छ र उहाँलाई जिताउनु पर्ने त्यो पहिलो प्रथम अब हामी सल्लाह गर्छौँ। सल्लाह गरेर हुनुहुन्छ भनेदेखि कुनै एउटा बनाउने विचार पनि पो हामी यही मिडियामा गर्नु खोजेका छौँ।
बनाउँछौँ अवश्य।
तर के हुन्छ, समय आयो भने त्यो पनि हुनसक्छ भन्ने चाहिँ।
यता मेयर साहब पनि आइसक्नु भएको छ। त्यो त अवश्य, त्यो त अब खेल्ने मान्छेहरू भइसकेपछि होइन।
हस् मामा, धेरै धेरै धन्यवाद, यो त मेरो लागि एकदमै ठुलो उपहार किसिमको होइन।
ल यसै गरेर अब हजुर
हजुर, के अरे म पनि एउटा एड गरिदिनु पऱ्यो हाम्रो उहाँ सर के अरे नम्बरज्यूले भन्नुभएकोमा, विशेष गरी यहाँ बाबुको लागि।
ल हजुर
यो कलाकारिता फिल्डमा धेरै थोरै मैले पनि के अनुभव बटुलेको कारणले गर्दाखेरि मेरो पनि साथीहरू हुनुहुन्छ, अब नाम पनि लिन चाहन्छु उहाँलाई।
हजुर,
हाम्रो ज्योतिराज राईजी हुनुहुन्छ, फिल्मी क्षेत्रकै सर हुनुहुन्छ, मिलन चामजी हुनुहुन्छ होइन, त्यस्तै गरेर हाम्रो अरुण प्रधान सरहरू हुनुहुन्छ। अब तपाईँको अरू दिग्गज जति डाइरेक्टरहरू हुनुहुन्छ, प्रेम हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ मेरो।
प्रेम श्रेष्ठ हुनुहुन्छ,
उहाँलाई चाहिँ हाम्रो बाबाले राम्ररी हेरिराख्नु होला। अब नेक्स्ट उसमा कास्ट गर्नुको लागि चाहिँ उहाँलाई रेडी हुनु होला। हामीले पनि मौका पऱ्यो भने मौका पनि तपाईँलाई हाम्रो अवसर आउनेछ। हस्, thank, धन्यवाद।
अनि यसमा फेरि मैले कुरा थपेँ, हाम्रो प्रेम श्रेष्ठ काठमाडौँ रहेछ नि होइन, उहाँ पनि आउनु भएको थियो। दत्ताजी, तपाईँ जस्तो एउटा के
क्यारेक्टर चाहिएको छ भन्दै
अरे क्यारेक्टरवाला मान्छेलाई म पनि सहयोग गर्छु भनेर उहाँले फोन नम्बर पनि छोड्नु भएको छ क्या। त्यसले गर्दाखेरि
मामा नि खतरा एक्टर हो नि।
हामीले सबैले सहयोग गर्ने हो उहाँहरूलाई, जस्तो
यति बेला
सरलाई सहयोग गर्ने हो,
ट्यालेन्ट छ।
अब यो
उहाँहरूलाई सहयोग गर्ने हो हामी चाहिँ। अब कुनै राम्रो होस् होइन कि कसो होइन र सहयोग गर्छौँ।
अब आशीर्वाद पक्कै लाग्छ बिहान बिहानै। अब राम्रो व्यक्तित्वहरूबाट आशीर्वाद पाउनुभएको छ रेवानले। अभिनयको हिसाबमा कुनै नो डाउट, तर अब भोटिङ सिस्टम भएकोले गर्दाखेरि कता कता अलिकति त्यो नै रिस्क नै हुन्छ होइन।
भोट नपुग्न सक्छ होइन।
तर अब यतिजना हामी सबैजना जुटिसकेपछि त अवश्य त्यो पनि राम्रो हुन्छ। रेवानलाई गुड लक भन्छौँ हामी होइन।
त्यही त 22 गते चाहिँ अहिले फाइनल छ, 22 गते।
आइ पो सक्यो त,
त्यही भएर म चाहिँ अब यहीँबाट चाहिँ नाना मामाहरूलाई पनि फाइनलमा सकभर टक्क उपस्थिति हुनको लागि पनि हार्दिक अनुरोध।
ल काठमाडौँमा ल
मेरो एउटा होइन हुन्छ नि भान्जा ल है भनेर सबैजनालाई म यहाँबाटै निम्तो गर्न चाहन्छु।
भनेर
हजुर सबैजना फाइनलको दिन म हजुरहरूलाई डेट र समय र स्थान उपलब्ध गराउनेछु।
समय
हजुर सबैजना आएर त्यहाँनिर एक किसिमको पिलरको रूपमा चाहिँ के हुन्छ त्यहाँनिर निष्पक्ष तरिकाको त्यो हेरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
बसिदिनु होला। अभिभावकहरू बस्दाखेरि अर्कै इनर्जी आउँछ होइन।
ल हजुरलाई
अब ठिकै छ, हामी फेरि कार्यक्रममा जोडिन्छौँ।
ल।
मेयर साहब पनि आउनु।